Hello guys, welcome to my channel. म राघवेन्द्र सिंह र फेरि पनि तपाईँहरूको लागि नयाँ भिडियो लिएर आएको छु र आज फेरि म नयाँ भिडियोमा एउटा नयाँ सरसँग छु, होइन। सो आउनु, सबैभन्दा पहिला सरसँग इन्ट्रोडक्सनबाट सुरु गरौँ, होइन। अब तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो, होइन। सो इन्ट्रोडक्सनबाट सुरु गरौँ।
पूर्णमा धन्यवाद राघवेन्द्रजी।
Thank you.
मेरो नाम चाहिँ प्रिन्स कुमार शाह हो। मेरो घर नेपालमा गोलबजारमा रहेको छ र अहिले हामी यहाँ लन्डनको बेक्सली सहरमा बसिरहेको छौँ। म आफै पनि यहाँ विद्यार्थी भिजामा थिएँ र अहिले चाहिँ हामीहरू यहाँ अब पार्ट टाइम, फुल टाइम काम पनि गरिरहेको छौँ। साथसाथै हामी यहाँ आफ्नो ज्ञान हाउस कन्सल्टेन्सीको सञ्चालन पनि गरिरहेको छौँ। हाम्रो टिम छ यहाँ।
सो ओके, सो अब तपाईँ आफ्नो इन्ट्रोडक्सन दिँदै गर्दा तपाईँ कति सालमा युके आउनुभयो, होइन? अनि अब त्यति बेलादेखि युके आउँदै गर्दा, होइन, अब कतिवटा भनौँ न के के हुन्छ, होइन, कति स्ट्रगल गर्नुभयो, त्यसको बारेमा अलिकति, होइन, अब हाम्रो विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ युके आउन खोजिरहेको छ, उहाँहरूलाई यसो जानकारी दिँदा राम्रो हुन्थ्यो कि।
हजुर, अब स्ट्रगलको कुरा गर्ने हो भने अब अभियसली अब आफ्नो देश छोडेर, आफ्नो घर परिवार छोडेर यहाँ आइसकेपछि केही न केही त स्ट्रगल भइ नै हाल्छ।
Struggle.
Either that is financial or, होइन, मेन्टल, एभ्रिथिङ, होइन। त्यो अब यहाँ नर्मली हामीले त्यो अनुसार आफूलाई एडजस्ट पनि गर्नुपर्ने हुन्छ। र अब सुरु सुरुमा चाहिँ अफकोर्स यहाँ अब नयाँ ठाउँ, नयाँ भाषा, नयाँ सहर भएकोले अब यहाँ नयाँ भाषा भन्दा पनि अब लाइक अलिकति अप्ठ्यारो त हुन्छ नि। त्यो कारणले चाहिँ यहाँ अब सुरु सुरुमा काम खोज्नलाई अलिक गाह्रो नै भयो, तर हामीले चाहिँ प्रयास गर्न छोडेनौँ।
बिस्तारै बिस्तारै सबै हुँदो रहेछ।
प्रयास गरिरहे र आज जुन ठाउँमा म फर्स्ट काम गरेको थिएँ, अहिले पनि त्यसमै काम गरिरहेको छु भनेपछि कन्टिन्युटी छ।
ओके, सो अब सबभन्दा पहिला, होइन, अब थुप्रै स्टुडेन्टहरू नेपालबाट ब्याचलर, मास्टर, इभेन रिसर्चमा आउने ट्राई गरिरहेको हुन्छ, होइन। अब एज अ तपाईँ काउन्सिलरको हिसाबमा, होइन, भनौँ न अब ज्ञान हाउस एजुकेसन कन्सल्टेन्सी सञ्चालन गरिराख्नु भएको छ, होइन, त्यो हिसाबले चाहिँ अब स्टुडेन्टलाई गाह्रो छ, सजिलो छ युकेमा भन्नुभन्दा पनि, होइन, अहिलेको युके आउँदाको प्रोसेसहरू के छ, ब्याचलरको लागि के छ, होइन, अनि त्यसै गरी मास्टरको लागि के छ, पहिला यो दुइटामा जाउँ, रिसर्चको अहिले कुरा गरौँला।
यसो छ, अब अहिले भन्ने हो भने युकेको भिजा एकदम राम्रो नै छ। युकेको भिजा एप्लिकेसनको प्रोसिजर पनि एकदम सजिलो नै छ। तपाईँलाई अब सुरुमा अब हामी एकाडेमिक्स डकुमेन्टहरू भेरिफाई गरेर लिइसकेपछि अफर निकाल्छौँ, अफरपछि इन्टरभ्यू हुन्छ र अहिले हामीसँग विदाउट इन्टरभ्यूको पनि युनिभर्सिटी रहेका छन् र इन्टरभ्यू भइसकेपछि कासको लागि एप्लाई गर्छौँ। कासको लागि सर्टेन डकुमेन्टहरू चाहिन्छ। त्यो अब इन डिटेल बुझ्नलाई हजुरले सम्पर्क नम्बर दिनु नै भएको छ। त्यसपछि चाहिँ कासपछि चाहिँ भिएफएक्सको लागि हामी प्रोसेस गर्छौँ। भिएफएक्स पछि भिजा आउँछ। त्यो इन टु वर्ड्स भन्न
त्यो भनेको त मास्टर र ब्याचलरको लागि सेमै हो।
हजुर, ब्याचलर्स र मास्टरको लागि सेमै हो। डिपेन्ड्स अपन युनिभर्सिटी क्राइटेरिया। कुनैमा आइएल्ट्स पिटिई कम्पलसरी हुन्छ, कुनैमा हुँदैन पनि। त्यो कुरा।
सो अब नर्मली युके स्टुडेन्ट आउँदै गर्दा, होइन, धेरै पैसा लाग्छ, सबले भन्छ, ए युके त धेरै महँगो छ, होइन। सो अब म कहाँनिर अड्केँ भन्दा हमसब त मैथिलीमे बनेबे कहि कहने छलियै।
कोही बात नहीं, बजौँ नेपाली ठिकै है।
ठिकै है नेपाली?
हाँ।
ल।
ठिकै, ज्यादै त।
ज्यादै भयो, आइए से फेरि रिपिट करबै। सो अब नर्मली, होइन, नेपालबाट धेरै स्टुडेन्टहरूले भन्छ, होइन, युके धेरै महँगो छ, होइन। सो युके आउन चाहिँ ब्याचलर स्टुडेन्टले एक वर्षको फी तिरेर आउँदा चाहिँ कति जतिमा आउन सकिन्छ, अब के के छ त्यसको?
यसो छ, अब मैले अघि पनि भनिसकेको थिएँ, सुरुमै मैले भनेको थिएँ, डिपेन्ड्स अपन युनिभर्सिटी। युनिभर्सिटीको क्राइटेरिया के छ, युनिभर्सिटीको फी कति छ। अब अभियसली अब तपाईँले अब लो फीको युनिभर्सिटी चाहियो भने हजुरलाई कम्पिटिसन गर्नुपर्ने हुन्छ, कम्पिट गर्नुपर्ने हुन्छ। त्यो कम्पिटिसनमा इलिजिबल हुनलाई तपाईँले आइएल्ट्स पिटिई गर्नुपर्ने हुन्छ। अनि सस्तो युनिभर्सिटी पनि छन्, 10,000 11,000को फी रेन्जको पनि युनिभर्सिटी छ। तर अभियसली त्यहाँ अब मैले भनिसकेँ, आइएल्ट्स पिटिई कम्पलसरी हुन्छ। र इफ तपाईँ विदाउट इपिटीमा इङ्ग्लिस प्रोफिसियन्सी टेस्टतिर जानुहुन्छ भने you have to go with the normal range university starting from 12,000 पाउन्डदेखि लिएर 14,000 पाउन्ड, 15,000, सबै खालको युनिभर्सिटीहरू छ।
ओके, सो अब फीहरू त अब लगभग थाहा भइहाल्छ, होइन। अब इभेन स्टुडेन्टहरू पनि कति कन्सल्टेन्सीहरू भिजिट गरेपछि थाहा भइहाल्छ, होइन। अब तपाईँहरू चाहिँ यहीँ सञ्चालन गर्नुभएको छ भनेर सुनेको थिएँ युकेमै, होइन।
हजुर।
सो अब स्टुडेन्टहरू नेपालबाट युके आउँदै गर्दा, होइन, अब स्टुडेन्ट आउने बित्तिकै यहाँनिर त कसैलाई चिनेको हुँदैन। इक्जाम्पलमा मै यहाँ आउँदा पनि मलाई कसैले चिनेको हुँदैन। एयरपोर्ट पिकअपदेखि लिएर रुम खोजिदिने कामहरू को लागि पनि खोजिदिने, अरू नर्मल गाइडेन्सहरूको लागि त्यो चाहिँ के छ तपाईँहरूको साइडबाट?
सो बेसिकली यो टपिकमा कुरा गर्ने हो भने यसलाई म यसरी लिएको छु। जस्तै हामी अब युकेमा भइसकेपछि हाम्रो टिम छ यहाँ, मुकेश दाइ हुनुहुन्छ, हाम्रो अरू अरू पनि टिमहरू हुनुहुन्छ।
उहाँहरू अब सबैजनाले आफ्नो सर्टेन जिम्मेवारी पुरा पुरा गरिराख्नुहुन्छ यहाँ। कसैको जिम्मेवारी भनेको रुम खोज्ने हो, एकोमोडेसन सर्च गर्ने हो, कसैको भनेको डकुमेन्ट एरेन्ज गर्ने हो, कसैको भनेको एयरपोर्ट पिकअप सर्भिस सञ्चालन गर्ने हो। त्यो अनुसारले चाहिँ हामी यहाँ सबैजना विद्यार्थीलाई नेपालदेखि नै टेक केयर गरेर यहाँ आफ्नो गन्तव्यसम्म पुगाएर उहाँहरूको साथ एकछिनलाई छोड्नुपर्छ।
दिइराख्नु।
उहाँको साथ चाहिँ दिइरहनुहुन्छ, लाइक दिइरहेको।
होइन, मैले तपाईँको पनि भिडियो हेरेको थिएँ होइन, कता कता तपाईँहरूले भनिराख्नु भएको थियो रुम खोजिदिन्छु, एयरपोर्ट पिकअप अनि अरू थुप्रै गाइडेन्सहरू गरिदिन्छु भनेर। अनि त्यही भएर चाहिँ मैले तपाईँलाई सम्पर्क गरेको। त्यो भिडियोमा मात्र हो कि त्यो साँच्चीकै गर्ने गरेको चाहिँ के छ?
त्यो हामीसँग लगभग लगभग अहिले more than 300 students we have in UK र हाम्रो सम्पूर्ण विद्यार्थीहरू हामीसँग एकदम सेटिस्फाई हुनुहुन्छ। उहाँहरूकै रिफरेन्सले हाम्रो कन्सल्टेसन राम्रो गरिरहेछ होइन। यो कुरा भनेको एउटा प्रुफ हो। यो कुराको लागि हामी सम्पूर्ण विद्यार्थीहरूलाई यहाँ एकोमोडेसनदेखि लिएर इभन हामी सके प्रयास गर्छौँ कि हामी आफ्नो हाम्रो एउटा ठुलो कम्युनिटी छ यहाँ, त्यो कम्युनिटीमा हामीले विद्यार्थीलाई कतै केही भ्याकेन्सी भयो भने होइन, त्यो ठाउँमा कसरी एप्लाई गर्ने, ल ठिक छ उहाँले जब लागेन तर उहाँले के सिक्नुभयो, आइडिया सिक्नुभयो नि, कसरी एप्लाई गर्ने होइन, that is important. र साथसाथै तपाईँलाई युके आउनु ठुलो कुरा होइन, युकेमा आएर आफ्नो भविष्य बनाउनु ठुलो कुरा हो। त्यसैले हामी त्यो कुरालाई फोकस गरेर विद्यार्थीलाई हामी एभ्री स्टेपमा गाइड गर्छौँ, काउन्सिलिङ गर्छौँ, बेला बेला फोन गरेर के छ भाइ, के छ बहिनी, के छ दाइ, के छ दिदी, यस्तो खालको कुरा हामी टेक केयर गरेर आउँछौँ।
ओके, सो अब तपाईँको हिसाबले चाहिँ अब स्टुडेन्टहरू युके आउँदा हुन्छ कि हुँदैन?
अफकोर्स युके राम्रो सिटी हो, सरी राम्रो कन्ट्री हो, यो काट्नु है। अफकोर्स युके राम्रो कन्ट्री हो, लन्डन राम्रो सिटी हो, सिटी अफ ड्रिम्स भन्छ यसलाई होइन। यहाँ आएर आफ्नो स्किल्सलाई इन्हान्स गर्नु, एक्सप्लोर गर्नु, एक्सपोजर दिनु लाइफमा होइन, that is important. पछि बरु नेपालमै गएर केही राम्रो गर्नु होला, गरौँला, सबैजना गरौँला होइन, that is important. त्यो
अनि स्ट्रगल चाहिँ के कतिको हुन्छ स्टुडेन्टहरूलाई?
अब बेसिकली यो स्ट्रगलको कुरा गर्ने हो भने तपाईँ पनि सायद काठमाडौँ बस्नुभएको छ, म पनि काठमाडौँ बसेको छु होइन। मैले 10 क्लास पास गरिसकेपछि म काठमाडौँमा +2 गरेको छु ग्लोबल कलेज अफ म्यानेजमेन्टबाट, र त्यो पनि एक हिसाबले भन्छ राम्रो कलेज हो, रेप्युटेड कलेज हो। तर मलाई त्यो कलेजमा पढ्नलाई पनि स्ट्रगल गर्नु परेको थियो। मलाई मेरो एकोमोडेसन आफै खोज्नु परेको थियो होइन, किनभने मेरो आफ्नो घर काठमाडौँ हुनुहुँदैन। त्यो कारणले अब स्ट्रगल जहाँसुकै छ, हामीले स्ट्रगललाई मेजर गर्नु हुँदैन। मेरो कुरा बुझ्नुभयो नि, struggle you can measure struggle, struggle सबैतिर छ क्या, त्यसलाई हामी पोजिटिभ लिनुपर्ने हुन्छ।
अब सबैभन्दा इम्पोर्टेन्ट कुरा होइन, अब कति स्टुडेन्टहरूले सोध्छ नि त, नेपालबाट आएको जुन ऋण लिएर आएको हुन्छ नि, त्यो चाहिँ सधाउन सकिँदैन भन्छ होइन, अब त्यो चाहिँ के कस्तो छ?
अफकोर्स यो सही कुरा हो।
अब तपाईँको 200-300 स्टुडेन्ट पनि आएको छ, उनीहरूको फिडब्याक आएको होला, त्यो चाहिँ के छ त्यसमा?
हजुर, तपाईँले एकदम राम्रो कुरा भन्नुभयो। यो कुरालाई सायद म मैथिलीमा भन्यो भने झन् क्लियर हुन्छ होला, किनभने प्रायः जसो हाम्रो विद्यार्थी तराईतिर हुनुहुन्छ होइन। देखियो, एहि सबमे अहाँके की करब सब बढ़िया रहतै। एहिमे सबसँ कमी कमजोरी भऽ जाए अभिभावकके। अभिभावकके अपन विद्यार्थी पर ई अथी बोझ नहि थोपाबाक चाही कि युके गेलै अथवा अस्ट्रेलिया गेलै, क्यानाडा गेलै, तऽ पैसा के ढुङ्गा कमा कऽ पठेतै, बोराके बोरा पठेतै, होइन?
पैसा कमा कऽ
त्यो भनेको ऊ एकदम गलत बात है कि अभिभावक यो चाहिँ कथी क्लियर हो पड़लै, हमर बेटाके जिन्दगी 5 बरिसमे बढ़िया भऽ जाओ से नहि, से थिङ्किङसँ नहि पठाउ विदेश। हमर बेटाके जिन्दगी 5 बरिस बाद बढ़िया भऽ जाओ से थिङ्किङसँ विदेश पठाउ कि ऊ एक बहुते बड़का इम्पोर्टेन्ट लाइफके एउटा लेसन है कि। तऽ ओहि दुआरेमे अभिभावक मात्रै नहि, विद्यार्थियोके एक चीज कन्सियस हुअ पड़लै। हम सब ज्ञान हाउसके टीम सब कोनो विद्यार्थीके एहन गलत काउन्सिलिङ नहि करै छियै। सब विद्यार्थीके हमसब इएह कहै छियै कि 5 बरिसके बादके लाइफ बनाउ, ओहि दुआरे युके आउ। नहि अफकोर्स आब कोइ ऋण कर्जा लऽ कऽ आयल रहे तऽ आब ओहिमे विद्यार्थी पर डिपेन्डेन्ट जे होइ कोनो गार्जियन, तऽ ओ गार्जियनके कनि मिसअन्डरस्ट्यान्डिङ है, उएह बात।
तऽ बेसिकली एहिके मतलब ई भेलै कि नेपाल से कोइ स्टुडेन्ट अबै, चाहे ब्याचलर में अबो, मास्टर में अबो, माइन्ड मोटिभ चाहिँ खूब कसि कऽ बना कऽ आऊ होइन, फुल प्रिपेयर भऽ कऽ आऊ, आ गाह्रो सजिलो होइन, लेकिन अब रसे रसे रहिते रहिते सब चीज ठीक भऽ जेतै सएह ने?
जी, बिल्कुल, सब चीजके टाइम लगे है। आब कभी तऽ अस्ट्रेलियामे सुनै छियै विद्यार्थी जाइते मात्र कार किन ले है, तब आदमी कहलक गाउँ घरमे हल्ला भऽ गेल छै, हमर बेटा कार किन लेलक, फल्लाँके बेटा कार किन लेलकै। उ बड़का चीज नहि, कार इहो विद्यार्थी किन सके है। तर अहिले एगो चीज कहबै तऽ लन्डनके ट्रान्सपोर्टेसन सिस्टम ओहन ओते फिजिबल है छै, कार किनै कोनो जरूरी जरूरी हमरा आगे घर गाडीमे बसल है, हँ कि?
कार किनेको नहि। हाँ, से त
तऽ ओहि दुआरे जे छै कार किनै बड़का बात नहि है। अहिले हम अहाँ अपन स्किल पर काम करि रहल छी, हँ कि नहि? सबजना अपन अपन स्किल के फोकस करि रहल है। विद्यार्थी दुःख गर्नुपर्छ, दुःख गरेन भने सुख कसरी हुन्छ, हो कि होइन?
सो अब अर्को एउटा क्वेसन होइन, अब तपाईँको अब यहाँको एक्सपिरियन्स हिसाबले होइन, अब कतिपय स्टुडेन्टहरू नेपालबाट होइन, अब जस्तो IT पढेकोले म भोलिको दिनमा युके गएर त म आइटीमा ठुलो कम्पनीमा जब गर्छु, नेपालबाट हेर्ने बेला त हाल्छ नि त होइन, like IT job in UK होइन, स्यालेरी कति होइन, त्यो चाहिँ के छ, एक्सपेक्टेसन मिट हुन्छ कि हुँदैन कि त्यसको लागि धेरै के छ, लाइक धेरै मेहनत गर्नुपर्ने हो के छ?
एकदम एकदम राम्रो, यो एकदम राम्रो प्रश्न सोध्नुभयो हजुरले। यस्तो हुन्छ हेर्नुहोस्, अब यो मामलामा के छ भनेपछि विद्यार्थीहरूले एक्सपेक्टेसन राख्नु एकदम राम्रो कुरा हो, तर एक्सपेक्टेसन राखेरै हुँदैन, त्यो अनुसार काम पनि गर्नुपर्ने हुन्छ हजुरहरूले। त्यो अनुसार हजुरले मिहिनेत गर्नुपर्ने हुन्छ होइन, आफ्नो वर्क लाइफ र स्टडी लाइफ दुवैलाई ब्यालेन्स गरेर हिँड्नुपर्ने हुन्छ एभ्रिथिङमा। अब अहिलेको युवाहरूको एकदम फेभरेट मान्छे, फेभरेट पर्सन बालेन, हाम्रो देशको प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यू, उहाँ पनि वैदेशिक पढाइले नै उहाँ आज भन्ने हो भने उहाँ इन्डिया गर्नु जानुभएको थियो, स्ट्रक्चरल इन्जिनियर उहाँले इन्डियाबाट गर्नुभएको छ।
मेहनत गर्नुभएको छ।
That means विदेश गएरै उतै सेटल हुन जरुरी छैन क्या। विदेशमा गएर एउटा इन्जिनियरिङ पढाइ पढेर उहाँले देशको प्रधानमन्त्री बन्नुभएको छ।
हो, जे होस् यहाँको नलेज त्यहाँ लगेर सेयर गर्ने।
त्यहाँ सेयर गर्न सकिन्छ, हो कि होइन? हाम्रो अब डिफ्रेन्ट मान्छेहरू नेपालमा हुनुहुन्छ, अब I don't know, there are so many people क्या अहिले। उहाँहरूले अस्ट्रेलियामा राम्रो गरेर युके, सरी नेपालमा राम्रो गर्दै हुनुहुन्छ, युकेको मान्छेहरू युकेमा राम्रो गरेर नेपालमा राम्रो गर्दै हुनुहुन्छ होइन। यहाँको आइडिया कन्सेप्टहरू त्यहाँ ग्राउन्ड लेभलदेखि नै लाइक त्यो जागरुक गरिराख्नु भएको छ। That's very good thing for students होइन।
ओके।
त्यो चाहिँ हामीले एउटा फलो गर्नु पऱ्यो।
सो अब तपाईँको हिसाबले त स्टुडेन्टहरू यहाँ आएर चाहिँ जे होस् आफ्नो देश छोडिसकेपछि थुप्रै कुराहरू सिकिँदो रहेछ लाइफमा होइन।
अफकोर्स,
त्यसले चाहिँ भोलिको दिनमा 5 वर्षपछि जसरी तपाईँले भन्नुभयो त्यसरी भोलिको दिनमा हेल्प हुन्छ होइन।
हजुर, अफकोर्स हेल्प हुन्छ। अब देश छोड्नु भनेको देशको माया मार्नु हुँदैन, यो हामीले यो गलत कन्सेप्ट आफ्नोमा निकाल्नुपर्ने हुन्छ। देश छोडेर जानु भनेको देशकै लागि गएको हो, फ्यामिलीकै लागि गएको हो होइन। त्यसैले अब त्यो कुरा त्यही अनुसार लिएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ।
ओके। सो अब कुनै स्टुडेन्ट यहाँ युके होइन, अब भनौँ न 4-5 वर्ष बस्यो होइन, अनि भोलिको दिनमा यहाँ जबहरू त पाइहालिन्छ होला इजिली होइन कि के कसो छ त्यसको लागि?
हजुर,
अब कतिपय मिसकन्सेप्टहरू आइरहेको छ कि नेपालै फर्किनुपर्छ आफ्नो पढाइ सकिने बित्तिकै, के छ त्यसको लागि?
यस्तो छ हेर्नुहोस्, अब यदि नेपाल फर्किने कुरा गर्ने हो भने मलाई लाग्दैन सायद अमेरिकाभन्दा बढी विद्यार्थी युकेबाट जान्छ। सबभन्दा बढी डिपोर्टेसन भनेको अमेरिकामा छ, I think so, in comparison of UK, Australia, Canada and America होइन। र अमेरिका त्यत्रो विकसित देश भएर त्यहाँबाट विद्यार्थी डिपोर्ट हुन्छ। डिपोर्टेसन हुनु घर फर्किनुको जबै नपाएर घर फर्केको नो, डिपोर्टेसनको पनि आफ्नो एउटा क्राइटेरिया छ। कोही क्राइम गरेर घर फर्केको छ, कोही त्यो कुनै काउन्सिलको रुल नमानेर होइन, त्यो ओभर स्पिडिङ गरेर, कार चलाउँदाखेरि ओभर स्पिडिङ गरेर, त्यो नियमित रूपले त्यो गल्ती गरेर गरेर चाहिँ घर फर्किनुहुन्छ।
राम्रोसँग
र फीकै कारणले घर फर्किने हो भने त्यो पनि चाहिँ हुन्छ, नहुने होइन। अब कोही मान्छे यहाँ होइन म कामै गर्दिनँ, चिल गर्छु, यताउति गर्छु भन्यो भने त अभियसली त्यहाँ घर फर्किनुपर्छ हो कि।
जे होस् यहाँ आएर चाहिँ अब मेहनत गर्नु पर्यो, सबै कुरा बिस्तारै स्टेप वाइज स्टेप वाइज सबै ठिक हुन्छ होइन।
मेहनत गर्नुपर्छ, सबै मेहनत गर्नुपर्छ, अफकोर्स। हजुर हजुर,
ओके। सो अब चाहिँ हामी चाहिँ अब भिडियोको लास्ट लास्टमा छौँ होइन। सो अब जति स्टुडेन्टहरू हेरिरहेको छ भिडियो होइन, उहाँको प्यारेन्ट्सहरूले कतिपय हेरिराख्नु भएको छ, किन भन्दा कतिपय प्यारेन्ट्सहरूले पनि कमेन्ट गर्नुहुन्छ मेरो छोरी गएको कति 6 महिना भइसक्यो काम पाएको छैन। कसैले फेरि भन्नुहुन्छ होइन मेरो छोरा त गएको 3 महिनामा मलाई 10 लाख पठाइसक्यो भन्ने कुराहरू पनि हुन्छ होइन। सो यो कुराको लागि चाहिँ अब प्यारेन्ट्सलाई चाहिँ होइन कसरी भनिदिनुहुन्छ, यसो प्यारेन्ट्सहरूले पनि हेर्नुहुन्छ नि त, त्यो चाहिँ के हो यसो भनिदिनु पर्यो।
यस्तो हो। अब मैले अघि पनि भनेको थिएँ, प्यारेन्ट्सले चाहिँ विद्यार्थीलाई बोझ दिएर पठाउनु हुँदैन। उहाँहरूको बोझ कम गर्नलाई जुन बोझ कम गर्नलाई उहाँहरूको स्किल, विद्यार्थीको स्किलमा इन्हान्समेन्ट होस् होइन, स्किल राम्रोसँग कुनै एउटा राम्रो सिप सिकोस्, यहाँको टेक्निकल इन्भाइरोमेन्टमा आफूलाई एडजस्ट गरेर होइन, यहाँ टेक्निसियन भएर, टेक्निसियन इन सेन्स कि यो बत्ती बाल्ने टेक्निसियन, बत्ती बनाउने टेक्निसियन होइन, टेक्निसियन भनेको very is a very vague word हो कि त्यो अनुसार आफूलाई एडजस्ट गरेर अब गऱ्यो भने विद्यार्थीहरूले चाहिँ अभियसली आफ्नो लाइफ राम्रो बनाउनुहुन्छ, आफ्नो गार्जियनको एक्सपेक्टेसन अभियसली स्योर मिट गर्नुहुन्छ, बट that takes time, त्यो टाइम चाहिन्छ।
ओके। सो अब यो कुराहरू त स्टुडेन्टको आउने नआउने होइन, अब त्यसमा चाहिँ अब तपाईँहरूले चाहिँ अब अझ सल्लाहहरू दिनु नै हुन्छ होला होइन। र तपाईँ यहाँ आएको जर्नीमा तपाईँले अहिले कन्सल्टेन्सी चलाउँदै हुनुहुन्छ होइन, सो केही न केही त गरेर बसिराख्नु भएको छ होइन। सो अब आउने स्टुडेन्टहरूलाई चाहिँ कसरी गाइड गर्नुहुन्छ होइन? अब स्टुडेन्टहरूलाई काउन्सिलिङको लागि कल म्यासेज गऱ्यो भने चाहिँ तपाईँसँग सम्पर्क हुन्छ कि हुँदैन, के छ त्यसको लागि व्यवस्था, फोन नम्बरहरू के छ?
हजुर, एकदम छ हाम्रो। तपाईँहरू यदि कोही युके आउन चाहनुहुन्छ भने हजुरहरू चाहिँ उहाँले स्क्रिनमा राखिदिनुहुन्छ हाम्रो कन्ट्याक्ट नम्बरहरू। हामीसँग चारवटा ब्रान्च छ। ज्ञान हाउस काठमाडौँ हाम्रो हेड अफिस भयो भने हामी जनकपुरसँग हामीसँग जनकपुरमा ब्रान्च छ, गोलबजारमा ब्रान्च छ र बिर्तामोडमा पनि ब्रान्च छ। सो सबै विद्यार्थीहरूले अब आफ्नो नजदिक अनुसार त्यो अनुसार त्यहाँ अफिस पनि भिजिट गर्नुहोस्।
र साथसाथै हजुरहरूले यदि प्रत्यक्ष मसँग अथवा उहाँसँग केही काउन्सिलिङ चाहियो भने मेरो नम्बर पनि उहाँले स्क्रिनमा राखिदिनुहुन्छ नामसहित, त्योमा पनि कन्ट्याक्ट गर्दा हुन्छ एनिवे।
ओके, सो अब तपाईँले त्यो अनुसारले काउन्सिलिङ गरेर स्टुडेन्टहरूलाई गाइड गरिदिनुहुन्छ के गर्दा बेटर हुन्छ, होइन?
हजुर।
सो अब अरू भनेको त अब यस्तै हो, होइन? अनि अब तपाईँको अरू चाहिँ यहाँनिर के के कसो चल्दैछ, लाइफहरू ठिक छ? कस्तो छ?
अरू सब ठिकै छ सर, मिहिनेत गरिरहेको छु, होइन? अब त्यही र सरी टु इन्टरप्ट you, र एकदम इम्पोर्टेन्ट म्यासेज है, हामी यहीँ 2026 जुलाई महिनाको 11 तारिकको हामी हाम्रो ज्ञानहाउसको सम्पूर्ण टिम नेपालमा भ्रमण गर्नेछौँ र स्पेसिफिकली कुरा गर्ने हो भने हामी गोल बजारमा एउटा भव्य प्रोग्रामको पनि सञ्चालन गर्दैछौँ, जसमा हजुरहरूलाई म एकदम मोस्टली welcome गर्न चाहन्छु।
मेहनत त गर्नै पर्यो, होइन?
हजुरहरूलाई यदि आफ्नो करियर काउन्सिलिङ अथवा आफ्नो एजुकेसन पर्पजको काउन्सिलिङ चाहियो भने हजुरहरू उहाँले you can go and get touch in with him, otherwise you can come and touch with me as well. हामीलाई उहाँले चाहिँ अघि नै नम्बर छोडिदिनु भएको छ।
जे होस्, म नम्बर चाहिँ छोडिदिन्छु, होइन? अनि तराईमा भनौँ न, तराई भेगमा जतिजना चाहिँ अब स्टुडेन्टहरू वेट गर्दैछ काउन्सिलिङको लागि, होइन? अब 1-2 हप्तामा त प्लस टूको पनि रिजल्ट आउँदैछ, सबैजना चाहिँ गएर उहाँहरूले अर्गनाइज गरेको प्रोग्राममा चाहिँ गएर अब आफ्नो काउन्सिलिङ, होइन, अब के गर्दा बेटर हुन्छ, युनिभर्सिटी अप्सनहरू, युनिभर्सिटीबाट पनि यहाँको पनि, होइन, एडमिसन टिमहरू जाँदै हुनुहुन्छ, होइन?
हजुर।
अनि सो उहाँहरूले चाहिँ डाइरेक्सन तपाईँहरूलाई दिनुहुन्छ, होइन?
हजुर।
सो त्यही नै हो, होइन?
त्यस प्रोग्राममा चाहिँ आफू मात्रै नभएर आफ्नो प्यारेन्ट्सलाई पनि लिएर आउनु होला, ताकि उहाँहरूलाई पनि हामीले काउन्सिलिङ दिन सकौँ, होइन? उहाँहरूको पनि केही डाउट छ भने त्यो डाउट एकदम हामी क्लियर गर्न सक्छौँ। र मोस्ट इम्पोर्टेन्टली त्यो प्रोग्राममा चाहिँ हाम्रो युनिभर्सिटीहरूको रिप्रेजेन्टेटिभहरू पनि आउनुहुन्छ। उहाँ यहीँको युनिभर्सिटीहरूको प्रतिनिधित्व गरेर उहाँ सरहरू पनि त्यहाँ भएर सबै खालको समस्याहरूको काउन्सिलिङ गर्नुहुन्छ। त्यसको लागि सब सम्पूर्णलाई म मोस्टली welcome गर्न चाहन्छु। र यो चिज चाहिँ तपाईँहरू नछुटाउनुहोस्, यो यस्तो कार्यक्रममा हजुर आफ्नो सहभागी दिनुहोस्, किनभने यस्तै कार्यक्रमहरूले तपाईँको हरेक डाउट एभ्रिथिङको सोल्युसन पाउनुहुन्छ अथवा निष्कर्ष पाउनुहुन्छ। त्यसैले एकदम त्यहाँ चाहिँ मोस्टली उपस्थित हुनुहोला है, सम्पूर्णमा यो आग्रह गर्न चाहन्छु।
ओके, सो अब त हामीलाई चाहिने जति सायद स्टुडेन्टहरूले अब सोधिरहेको क्वेसनहरू धेरै क्लियर भयो होला, होइन?
हजुर।
भोलिको दिनमा केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होला, होइन? कमेन्टमा अब मै नभए पनि हाम्रो सरहरूले पनि रिप्लाई गर्नुहुन्छ होला, होइन? अब तपाईँले के क्वेसन सोध्नु भएको छ भन्ने हिसाबमा। अनि अरू केही डाउटहरू छ भने मेरो इन्स्टाग्रामको लिङ्कहरू पनि आउँछ, त्यसमा पनि गर्नु होला। उहाँ सरको पनि नम्बर राखिदिन्छु, मेरो पनि नम्बर छ, होइन? के कन्फ्युजनहरू छ भने चाहिँ म्यासेज कल गरेर पनि बुझ्न सकिन्छ, होइन? सो आजको लागि चाहिँ भिडियो यतै एन्ड गरौँ, होइन? र आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, होइन?
Thank you.
अनि फेरि फेरि अब यस्तै भिडियोहरू बनाउनु पर्यो, तपाईँले कसैले खोज्यो भने फेरि प्रिन्स सरलाई चाहिँ म लिएर आउनेछु तपाईँहरूको लागि, होइन? र भिडियो कसले हेर्नु भएको छ, होइन, अब भिडियो हेरिदिनु भयो, लाइक पनि गरिदिनु होला, होइन?
सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला र फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। अहिलेको लागि bye bye, see you next video.